नमस्कार, कान्तिपुर डायरीका साथमा म हिम विक्रम। बजार अनुगमनका क्रममा भेटिएको ठूलो परिमाणको अखाद्य वस्तु सरकारले आज ललितपुरको सुन्दरी घाटमा नष्ट गरेको छ। करिब 3 करोड़ मूल्य बराबरको प्रयोग गर्न नमिल्ने खाद्यान्न नष्ट गरिएको आपूर्ति मन्त्रालयले जनाएको छ। कम गुणस्तरको मिसावट भएको, म्याद नागेको, लेबल नभएको चाउचाउ, बिस्कुट, हर्लिक्स, कस्मेटिक सामान लगायत सयौं प्रकारका सामग्री सरकारले अनुगमनका क्रममा जफत गरेको थियो। नष्ट गर्न खनिएको खाल्डो वरपर समेत सुरक्षाकर्मीको बाक्लै उपस्थिति रहेको थियो। अखाद्य वस्तु नष्ट गर्दै आपूर्ति मन्त्री दीपक बोहराले आगामी दिनमा त्यस प्रकारका वस्तु बिक्री वितरण भएको पाइएमा कड़ा कार्यवाही गर्ने चेतावनी समेत दिनुभएको छ। उहाँले कानून संशोधन गर्ने तयारी भइरहेको भन्दै जनताको स्वास्थ्यसँग खेलवाड़ गर्ने कसैले पनि उन्मुक्ति नपाउने बताउनुभयो। मन्त्री बोहराले मूल्य वृद्धि नियन्त्रण गर्न आपूर्ति मन्त्रालय अन्तर्गत रहने गरी नियमन गर्ने निकायको 10वटा टीम बनाएर अनुगमन अघि बढ़ाइएको जानकारी दिनुभयो। उहाँले अखाद्य वस्तु बिक्री वितरण गर्ने 407 जना व्यवसायीलाई कार्यवाही गरिएको र 76वटा पसलमा सिलबन्दी गरिएको जानकारी दिनुभयो। आपूर्ति विभागका महानिर्देशक गोकुल प्रसाद धितालले उपभोक्ताको हितका लागि आगामी दिनमा पनि बजार अनुगमन जारी रहने बताउनुभयो। अखाद्य वस्तु बजारमा भेटिए आपूर्ति मन्त्रालयमा खबर गर्न मन्त्रालयले उपभोक्तालाई आग्रह गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले एकजनाको जग्गा अर्कैको नाममा दर्ता गरेको अभियोगमा राजधानीको चाबहिल स्थित मालपोत कार्यालयका तत्कालीन 3 जना कर्मचारी विरूद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले मालपोत कार्यालयका तत्कालीन अधिकृत द्वय राजकिशोर महतो र सानो भैरव प्रसाद पुडासैनी तथा खरिदार पार्वती रमण खनाल विरूद्ध मुद्दा दायर गरेको हो। तीनैजनाको मिलोमतोमा स्थानीय भैरव प्रसाद पुडासैनीको नाममा काठमाडौँको नयाँ पार्टीमा रहेको जग्गाको जग्गाधनी प्रमाण पूर्जा मालपोतकै कर्मचारी पुडासैनीको नाममा बनाएको अख्तियारको दावी छ। जग्गाको सरकारी निकायमा रहेको दर्ता श्रेष्ठको कागजातलाई गैर कानूनी तरिकाले हेरफेर गरेकाले उनीहरू विरूद्ध भ्रष्टाचार निवारण ऐन अन्तर्गत हदैसम्मको सजायको माग गरी मुद्दा दायर गरिएको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पूर्व प्रधानमन्त्री एवं एमालेका वरिष्ठ नेता झलनाथ खनालले एसियाको शान्ति र विकासका लागि यस क्षेत्रका गरिब र अल्प विकसित मुलुकलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। मलेसियामा आयोजित एसियाली राजनैतिक पार्टीहरूको संगठन आइक्यापको नवौं महासम्मेलनमा बोल्दै खनालले चीन र भारत जस्ता मुलुकको सहकार्यले समग्र एसियामा आर्थिक समृद्धि सम्भव हुने बताउनुभयो। खनालले भन्नुभयो, साना कम विकसित र पछाडि परेका देशलाई एसियाको समृद्धिको प्रक्रियालाई जोड्न नसक्दा एक एसिया केवल नारा मात्रै बन्ने गरेको छ। एसियामा देखिएको विवाद र तनावलाई बाह्य हस्तक्षेप बिना आपसी छलफल र वार्ता मार्फत टुंगोमा पुर्याउनु पर्ने खनालको भनाइ छ। नेपालबाट नेपाली कंग्रेसकी नेत्री सुजता कोइराला, माओवादी नेता नारायण काजी श्रेष्ठ, राप्रपाका सञ्जय शर्मा, समाजवादी पार्टीका अर्जुन थापाले समेत सम्बोधन गर्नुभएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाल क्रिकेट संघ क्यानमाथिको प्रतिबन्ध कायमै राखेर विवाद मिलाउन सल्लाहकार कमिटि बनाउने भएको छ। नेपाल भ्रमणमा रहेको आईसीसीको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र अन्य निकायका पदाधिकारीसँग भेट गरेपछि क्यानको विधान बनाउने जिम्मेवारीसहित सल्लाहकार कमिटि बनाउने निर्णय गरेको हो। काठमाडौँमा आज अपराह्न आयोजित पत्रकार सम्मेलनमा आईसीसीका प्रमुख कार्यकारी अधिकृत डेभिड रिचर्डसनले सल्लाहकार कमिटि 2 साताभित्र सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। उहाँका अनुसार सो कमिटिमा सरकार, राखेप, क्यानको तदर्थ कमिटि र निर्वाचित कमिटि लगायतका सरोकारवाला निकायका प्रतिनिधि समावेश हुनेछन्। कमिटिले बनाउने विधानमा आधारित भएर नयाँ निर्वाचनबाट क्यानको नयाँ नेतृत्व चयन हुने आईसीसीले जनाएको छ। राजनैतिक हस्तक्षेप बिना पारदर्शी रूपमा निर्वाचित कमिटि गठनपछि मात्र आईसीसीले क्यानमाथि लगाएको प्रतिबन्ध हटाउने बताएको छ। पत्रकार सम्मेलन अघि आईसीसीको टोलीले आज बिहान प्रधानमन्त्री दाहाल, खेलकुद मन्त्री दलजित श्रीपाइली र राखेपा सदस्य सचिव केशव कुमार विष्टसँग संयुक्त छलफल गरेको थियो। भेटका क्रममा प्रधानमन्त्री दाहालले क्रिकेट विवाद समाधानमा जुनसुकै सहयोग गर्ने प्रतिबद्धता आईसीसीको टोली समक्ष व्यक्त गर्नुभएको थियो। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।